नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारुढ दलमा चरम असन्तुष्टि, बजेटको बहानामा ओलीले खोले प्रचण्डसँगको मतभेद, माओवादीले एकलौटी गरेको आरोप, विपक्षीसँगको निकटताले संशय पैदा।
कम्युनिस्ट दलको बाहुल्यता रहेको सरकार चिनिया परियोजना बीआरआई कार्यान्वयन गर्न खुट्टा उचाल्दै ऋणको बोझ हुने गरी अघि नबढ्न प्रतिपक्षको कडा चेतावनी।
बागमती सफाई अभियानको 3 दशकमा 21 अर्ब रकम स्वाहा, बजेट रकम कर्मचारीको सुविधामै सीमित, फोहोर र दुर्गन्धमा कमी आएन, ढल व्यवस्थापन चुनौतीपूर्ण।
भारतमा लोकसभाको चुनाव अन्तर्गत अन्तिम चरणको मतदान सम्पन्न, बहुमत ल्याउने विपक्षी गठबन्धनको दावी, तेस्रो पटक प्रधानमन्त्री बन्ने मोदीको दाउ।
र भोलिदेखि टी20 विश्वकप क्रिकेट सुरु हुँदै 3 टेस्ट राष्ट्रसहितको समूहमा परेको नेपाल अन्तिम 8मा पुग्न कडा मेहनत गर्नुपर्ने।
प्राइम समाचार अब विस्तारमा। सत्ता गठबन्धनमा विवाद देखिएको चर्चाकै बीच सरकारमा रहेको सबैभन्दा ठूलो दल नेकपा एमाले बजेटमा असन्तुष्टि जनाएको छ। बजेट आएसँगै स्वागत गरेको यो दलले एकाध दिनमै युटर्न लिनुले पनि समीकरणमा खटपट देखिएको प्रश्न हुन्छ। बजेटमा मात्रै होइन, प्रचण्डकै सल्लाहमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विपक्षी मोर्चाको बैठकमा सहभागी हुनुले पनि सत्ता गठबन्धनभित्र दरार उत्पन्न भएको देखिन्छ।
कुनै बेला कांग्रेस सहितको सत्ता गठबन्धनलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यङ्ग्य गर्दै भनेका थिए, टालाटुली बटुली कति राम्री पुतली। धेरै दल मिलेर सरकार बनाए पनि धरातल भने कमजोर रहेकोले जुनसुकै बेला भत्ताभङ्ग हुने ओलीको सन्देश थियो। तर अहिले उनै ओलीले नेतृत्व गरेको एमालेका साथमा अन्य साना दलहरूलाई बटुलेर उनै प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। अस्थिर अङ्कगणितका कारण अहिलेको समीकरण र सरकार पनि ओलीकै भाषामा भन्नुपर्दा टालाटुली बटुलीकै अवस्थामा छ। सरकार जेनतेन टिकेको छ, तर कुन हावाको झोक्काले कतिबेला ढालिदिने हो ठेगान छैन। कहिले कुन दल सरकारबाट बाहिरिन्छ त कहिले कुन दल असन्तुष्ट हुन्छ ठेगान छैन। सरकारमै सहभागी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विपक्षी मोर्चाको बैठकमा सहभागी भएपछिको तरंग साम्य हुन नपाउँदै बजेटको बहानामा एमाले अध्यक्ष केपी ओलीले सरकारको चर्को आलोचना गरेपछि सत्ता समीकरणमा यतिबेला 7.4 रिक्टर स्केलको भूकम्पको भन्दा चर्को धक्का महसुस गरिएको छ। ओलीले बजेटमा सामान्य असन्तुष्टि मात्र जनाएका छैनन्। आफूहरूसँग पर्याप्त परामर्श नगरेको, बजेट माओवादी पार्टीको मात्र जस्तो देखिएको र अर्थमन्त्रीका एजेन्डा मात्र समेटिएको जस्ता गम्भीर आरोप समेत लगाएका छन्।
सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ।
त्यसो त एमाले अध्यक्ष ओलीको यो असन्तुष्टि बजेटमा मात्र नभएर सरकारसँगै भएको बुझ्न कठिन छैन। शुक्रबार मात्र प्रधानमन्त्री प्रचण्डले माधव नेपाल आफूसँगै सल्लाह गरेर विपक्षी मोर्चाको बैठकमा सहभागी भएको बताएका थिए। यस लगत्तै ओली बालुवाटार पुगेर प्रचण्ड र माधवसँग असन्तुष्टि प्रकट गरेका थिए। त्यसको भोलिपल्ट ओलीले बजेटको विरोध गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हिजोसम्म बजेटको प्रशंसा गर्ने गरेको एमाले एकाएक विपरीत कित्तामा उभिनुलाई कतिपयले सरकारको आयुसँग जोडेर हेर्ने गरेका छन्। ओलीले बजेटको चर्को विरोध गरेको एकाध घण्टा अघिसम्म एमालेकै जिम्मेवार नेताहरूले भने बजेटको प्रशंसा गरिरहेका थिए।
18 खरब 60 अरबको जुन लक्ष्य राखेको छ, राजस्व उहाँले 12 खरब 60 अरबमा राख्नुभयो, त्यो व्यावहारिक छ। अहिलेको हाम्रो चाहिँ लक्ष्यभन्दा धेरै तल झारेर 1 खरब 62 अरबभन्दा बढी घटाएर म त्यति मात्रै राजस्व उठाउँछु भन्नुभएको छ। त्यो हिसाबले म प्र्याक्टिकल देख्छु, किनभने राजस्व त्यसको छेउछाउमा उठ्न सक्छ।
पछिल्लो समय प्रचण्ड र माधव नेपाल काङ्ग्रेससँग निकट भएको एमाले अध्यक्ष ओलीलाई मन परेको छैन। समीकरण घटबढ हुने अवस्थामा काङ्ग्रेससँग मिलेर पुरानै गठबन्धन बेउत्याउने गृह कार्यमा प्रचण्ड लागेको आशंका ओलीमा व्याप्त छ। फलत उनी आफ्नै इसारामा सरकारले बजेट ल्याएको भए पनि अहिले विरोध गरिरहेका छन्। अस्थिर अङ्कगणितका कारण हरेक दलले जुनसुकै विकल्पको लागि तयार रहेको अवस्थामा ओली नै एक कदम अघि बढेर सरकारको विकल्प खोज्ने अवस्था नआउला भन्ने अवस्था पनि छैन। सत्ता समीकरणमा देखिएको यो बेमेलले सरकार विरुद्ध बहुमत जुटाउने गृह कार्यमा लागेका विपक्षी मोर्चा भने उत्साहित बनेका छन्। वर्तमान संविधानको प्रगतिशील कार्यान्वयनका लागि आपसी एकतालाई सुदृढ गर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोडबलमा गत असारमा समाजवादी मोर्चा बन्यो। मोर्चा बनेको दिन र त्यसपछि केही दिन अन्तर्क्रिया कार्यक्रम गर्ने बाहेक मोर्चा सक्रिय बनेन। जुन उद्देश्य लिएर कम्युनिस्ट पार्टीहरू बीच समाजवादी मोर्चा बनेको थियो, अहिले त्यसको औचित्यमाथि स्वयं नेताहरूले नै प्रश्न उठाउन थालेका छन्।
11 महिना अघि पार्टी एकताको उद्देश्यसहित बनेको कम्युनिस्ट पार्टीहरूको समाजवादी मोर्चा अहिले निष्क्रिय बनेको छ। अब नेपालका कम्युनिस्ट पार्टी मिल्नुपर्छ, वामपन्थी शक्तिहरू एक ढिक्का हुनुपर्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो आफैसँग चोइटिएर गएका नेत्र विक्रम चन्द विप्लवसहित माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र तराई हुँदै पहाड उक्लिँदै गरेको उपेन्द्र यादवको जनता समाजवादी पार्टीबीच मोर्चा बनेको थियो। तर सत्ता समीकरणमा फेरबदल आएसँगै ती मोर्चा समेत अलपत्र परेको छ। जुन उद्देश्यका साथ मोर्चा बनेको थियो अहिले त्यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्ता केन्द्रित मात्रै भएका कारण मोर्चा निष्क्रिय भएको मोर्चामा आबद्ध दलका नेताहरूको भनाइ छ।
समाजवादी मोर्चा डिफङ्ग भएर गयो। औचित्य र आवश्यकता दुवैमाथि प्रश्न चिन्ह खडा भयो। समाजवादी मोर्चाभित्रै रहेका प्रमुख घटकले अर्को घटकलाई सिद्ध्याउन थालिसकेपछि त्यस्तो पनि कहीँ मोर्चा रहन्छ?
सत्ताकै कारण पार्टी फुटेपछि अहिले उपेन्द्र यादव प्रधानमन्त्री प्रचण्डसँग चिडिएका छन्। प्रधानमन्त्री प्रचण्डले नै आफ्नो पार्टी फुटाएको यादव सहित जसपा नेपालका नेताहरूको आरोप छ। 32 सिट हुँदा सरकारको नेतृत्वमा पुगेको प्रचण्ड मोर्चा बनेसँगै 54 सिटको कमान्डर बनेका थिए। तर अहिले 12 सिट रहेको जसपा फुटेपछि मोर्चामा 47 सिटको कमान्डर रहेका छन्। तिनै कमान्डर प्रचण्ड आफ्नो सत्ता जोगाउने अनेकन तिगडमबाजी गर्नमै व्यस्त भएपछि उनको पार्टीको काम त निष्क्रिय भएको छ नै, मोर्चा समेत अल्पत्र बनेको छ। जसबारे पार्टीभित्रै असन्तुष्टिहरू स्पष्ट देखिन थालेको छ। नेताहरूले पार्टीका नेताहरू सरकारमै लिप्त हुँदा पार्टी र मोर्चा धराशायी बनेको भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्।
कामकाजमा अलिकति कम भयो जस्तो महसुस त हामीले पनि फिल्डबाट हामीले आफूले पनि महसुस भएको छ। तर एउटा निश्चित मोर्चा बनिसकेपछि त्यो मोर्चाले गति लिनै पर्छ र अगाडि बढ्नै पर्छ। किनभने नेपाली जनताहरूले चाहेको त संविधानमा लेखेको समाजवाद उन्मुख भनेपछि त सबैको लागि समाजवाद, सबैले समाजवाद र समाजवादकै यात्रामा जानुपर्छ भन्ने कुरा हुन्छ। यसको तत्कालीन कार्यनीतिक प्रश्नहरू, दीर्घकालीन एउटा रणनीतिक प्रश्नहरू, यी कुराहरूलाई चाहिँ अलिक बढी फोकस गरेर जाने कुरा नै अहिलेको आवश्यकता हो।
प्रचण्डले मोर्चा बनाएरै सरकारको निरन्तरता मात्रै होइन, गठबन्धनको नेतृत्व गरिरहेको ठूलो दल एमालेलाई पनि दबावमा राख्ने अस्त्रको रूपमा प्रयोग गरिरहेका छन्। जुन कुरा उनले स्वयं पटक पटक जे जे गर्नुपर्ने हो गरिन्छ, तर सत्ताबाट बाहिर गइन्न भनेर पुष्टि गर्दै आएका छन्। मोर्चा हुँदै पछि कम्युनिस्ट पार्टीहरूबीच भोलि ठुलै शक्ति बन्ने गरी वाम ध्रुवीकरण र वाम एकतासम्म पुग्ने उद्देश्य राखेको थियो। सडक, सदन र सरकार तिनै तहबाट आफ्ना मुद्दा स्थापित र कार्यान्वयन गर्ने रणनीतिसहित मोर्चा निर्माण गरेका थिए। मोर्चामा आबद्ध चार दलबीच 4-4 महिनामा नेतृत्व फेरिने सहमति बनेको थियो। तर सरकारमा आएको फेरबदल र फेरिएको सत्ता समीकरण र प्रचण्डले सत्ताको बार्गेनिङमा मात्रै प्रयोग गरेपछि अहिले मोर्चा विघटनको अवस्थामा पुगेको छ।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न belt and road initiative BRI परियोजनाको नेपालले पनि हस्ताक्षर गरेको 7 वर्ष बितेको छ। तर यो परियोजनाको काम भने अगाडि बढेको छैन। चीनको सदा सहायता रहेको नेपालको कम्युनिस्ट पार्टीको बाहुल्यता भएको सरकारले BRI कार्यान्वयन गर्न हतार गरिरहेको छ। तर BRI कार्यान्वयनमा हतार गर्नुभन्दा पनि पहिला राष्ट्रिय सहमति गर्न धेरैले सुझाव दिने गरेका छन्।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न belt and road initiative BRI परियोजनाका माध्यमबाट विशाल र महत्त्वाकांक्षी परियोजना अघि सारेको छ।
यो परियोजनामा नेपालले 9वटा योजना चयन गर्ने भए पनि कार्यान्वयन भने शून्य छ। परियोजना अन्तर्गत सबैभन्दा ठूलो परियोजना काठमाडौँ केरुङ रेलमार्ग निर्माणका लागि 280 अर्ब लाग्ने अनुमान गरिएको छ। त्यो योजना कार्यान्वयन गर्न चीनले अनुदान मात्र दिने सम्भावना छैन, बरु उसले महँगो ऋण उपलब्ध गराउने र श्रीलङ्का झैँ नेपाल पनि चीनको ऋणको चग्गुलमा फस्ने गहिरो सम्भावना छ। यो परियोजना सञ्चालन गर्न नेपालले 2017मा हस्ताक्षर गरेको भए पनि काम भने अगाडि बढेको छैन। यद्यपि कार्यान्वयनका लागि गृहकार्य भइरहेको सत्तारूढ दलको भनाइ छ। अहिलेको सरकारले बीआरआईका लागि ऋण समेत लिने मनस्थितिमा छ।
बीआरआईको कुरा भनेको चाहिँ तपाईँ अर्कासँग माग्दै हुनुहुन्छ, केमा दिने भन्ने कुरा त तपाईँले डिसाइड गर्ने होइन नि त। कसले चाहिँ अनुदानमा नलिएला भन्छ र तपाईँले? मैले एकजना मान्छे पनि देखाउनु त अनुदानमा चाहिँ हुँदैन, सफ्ट लोनमा मात्र लिन्छु भन्छ त कुनै त त्यो त कुनै सम्भावना छैन। त्यसो भएको हुनाले सकेको हामीले अनुदानमा लिने हो। अनुदान पनि उसले जम्मै दिँदैन, दिएन भने अत्यन्त सफ्ट लोन, नोमिनल चाहिँ के अरे इन्ट्रेस्ट राखेर सफ्ट लोन लिएर पनि मुलुकको अग्रगति र परिवर्तनका निम्ति हामीले यहाँका विकास आयोजनाहरूलाई अगाडि बढाउनु पर्ने परिस्थिति छ।
ती परियोजनाबारे गृह कार्य गरिएको छ, कसरी, प्राथमिकता कुन, अनुदान, अनि त्यसपछि ऋण कति, सफ्ट लोन कति आदि कुराहरूको बारेमा योजनाबाट ठिक्क पारेको। त्यो गरेको कुरालाई काङ्ग्रेसका नेताहरू खबरदार बीआरआई बारे बी उच्चारण गर्न पाइन्न भनेर उहाँहरूले थ्रेट गर्नुभएको थियो। अनि हाम्रो आफ्नो विकासका निम्ति अरू मुलुकसँग गर्न नहुने, अमेरिकासँग मात्र गर्नुपर्ने हुने किन? एमसिसी सम्झौता गर्न हुने अनि बीआरआईसँगका परियोजनाहरू जो छिमेकी छ, सम्बन्ध जोडिएको छ, उसँगको गर्न नहुने हामीले।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने अहिलेको गठबन्धनको सरकारले बीआरआई कार्यान्वयनमा लान नसक्ने दावी गरेको छ। काङ्ग्रेसले बीआरआई कार्यान्वयनका विषयमा राष्ट्रिय सहमति अनिवार्य भएको बताउँदै आएको छ।
यो अहिलेको यो सरकारलाई एकलौटी गर्ने हिम्मत राख्दैन। यो यसमा राष्ट्रिय सहमति भएर त्यसमा पनि यसमा ऋणको र चाहिँ लोनको के कस्तो मात्रा हो, के हो भन्ने कुरा हुन्छ। भावावेशमा आएर, राजनीतिक लगावको आधारमा आएर अनि ठुल्ठुलो कुरा गरेर अगाडि बढ्न खोजियो भने यो अगाडि यो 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 एउटा राजनीतिक चाहिँ डिप्लोमेटिक कूटनीतिक पनि चाहिँ यसले समस्या खडा गर्छ, जटिलता उत्पन्न हुन्छ।
कम्युनिस्ट पार्टीको सत्ता भएको चीनले नेपालका वामपन्थी शक्तिहरूप्रति सदाशय देखाउने गरेको छ। परराष्ट्रका जानकारले नेपालको कम्युनिस्ट पार्टीप्रति चीनको सदाशय रहनु स्वाभाविक भए पनि सरकारले एन्टी चाइनिज र एन्टी इन्डिया नभई सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने सुझाव दिएका छन्।
अहिले चाइनातिर त्यो सरेको छ रोग अलिकति, तर एउटा त नेपालीको मानसिकता पनि त्यस्तै छ। अनि फेरि होइन भन्न पनि सकिँदैन। कुनै पनि छिमेकी राष्ट्रहरूले अथवा अलिक शक्ति राष्ट्रहरूले आफ्नो पक्षमा त्यहाँको सरकार होस् भन्ने चाहन्छ। त्यसमा पनि अब चाइनिजले त कम्युनिस्ट पार्टी भनेपछि त्यो स्वाभाविकै हुन्छ। एन्टी इन्डियन पनि हुँदैन, एन्टी चाइनिज पनि हुन मिल्दैन नि। हामीलाई हाम्रो भू राजनीतिले गर्न दिँदैन नि।
अघिल्लो वर्षको असार 8 र 9 गते पोखरामा आयोजित एक कार्यक्रममा नेपालका लागि चिनिया राजदूत छन सोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बीआरआई परियोजना अन्तर्गत भनेपछि विवाद उत्पन्न भएको थियो, किनकि नेपालमा बीआरआई परियोजना अन्तर्गत कुनै पनि परियोजना अगाडि बढेका छैनन्। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नेपालले 2072 सालमा चीनको एक्जिम ब्याङ्कबाट 1 खर्ब 37 करोड 78 लाख 40 हजार चिनिया युआन ऋण लिएको थियो। सम्झौता अनुसार सबैभन्दा महँगो 2% ब्याजसहित नेपालले 13 वर्षभित्र सामा ब्याज चीनलाई तिरिसक्नुपर्नेछ, जसका कारण नेपाल चीनको ऋणको चग्गुलमा फस्ने निश्चित छ। कम्युनिस्ट पार्टीको सत्ता भएको चीनले नेपालका वामपन्थी शक्तिहरूप्रति सदाशय देखाउने गरेको छ। यसकै परिणामस्वरूप गत फागुन 21 गते चीनको उक्साहटमा प्रधानमन्त्री प्रचण्डले बिना प्रयोजन काङ्ग्रेससँगको गठबन्धन तोडेको बताउने गरिएको छ। त्यति मात्र होइन, अघिल्लो वर्षको जेठ 9 गते प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभामा सरकारको नीति तथा कार्यक्रमका विषयमा उठेको प्रश्नको जवाफ दिँदै चीनले आफ्नो दबाब बुझेर पहिला भारतको भ्रमण गर्न सुझाएको बताएका थिए। यसबाट नै के बुझिन्छ भने नेपालको राजनीतिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मित्र राष्ट्र चीनले हस्तक्षेप गर्ने गरेको छ, जुन उपयुक्त होइन।
आज जेठ 19 गते नारायण हिटी दरबारभित्र राजा वीरेन्द्रको वंश विनाश भएको दिन।
राजा वीरेन्द्रको वंश विनाश भएको 23 वर्ष पूरा भयो, तर पनि घटना कसरी घट्यो र कसले घटायो अझै रहस्यमय नै छ।
नारायणहिटी दरबार हत्याकाण्ड भएको 23 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2058 साल जेठ 19 गते कडा सैन्य पहराभित्रको नारायणहिटी दरबारभित्र रात्रि भोजमा गोली प्रहारबाट तत्कालीन राजा वीरेन्द्रको वंश विनाश भएको थियो। सोही दिन अर्थात् जेठ 19 गते नेपालकै इतिहासको कालो दिनको रूपमा चिनिएको छ। तर न त हत्याकाण्डको रहस्य खुल्यो न त पर्दाफास नै भयो। हत्याकाण्डको विषयमा आपराधिक कोणबाट अनुसन्धान समेत गरिएको छैन। हत्याकाण्डका समयमा देशका प्रधानमन्त्री पदमा रहेका तत्कालीन गिरिजा प्रसाद कोइरालाले हत्याकाण्डबारे खासै केही बताएनन्, तर घटना नियोजित रूपमा भएको बताउने गरेका थिए। नारायणहिटी दरबार हत्याकाण्डका विषयमा विभिन्न व्यक्तिबाट फरक फरक धारणा आउने गरेको छ। विशेष गरी दरबारभित्र कार्यरत सेना तथा सचिवालयका व्यक्तिहरूको भनाइलाई धेरैले विश्वास गर्ने गरेका छन्, तर कसैको पनि धारणा आधिकारिक बन्न सकेको छैन। दरबार रहेर पनि दरबार र राजपरिवारलाई नजिकबाट चिनेका व्यक्ति जगदीश खड्का, जसलाई राजा वीरेन्द्रले अञ्चलाधीशको जिम्मा दिएको निकै नै विश्वासिला पात्र थिए। उनले दरबार हत्याकाण्डको बारे जनता समक्ष भ्रम फैलाएको बताएका छन्। दरबार हत्याकाण्ड भएको सबै प्रमाण हुँदाहुँदै, प्रत्यक्षदर्शीले दिएको बयान हुँदाहुँदै पनि हत्याकाण्डमा संलग्नहरूलाई त्यसै छोडेको उनको आरोप छ।
पत्ता लगाएर छोडोस् भनेर त जनताले गरिरहेको छ, सबैले भनिरहेको छ, राजा स्वयंले पत्ता लगाऊ भनेर भनिबक्सेको छ नि, गरे त भयो नि, यिनीहरूले कसले गर्ने? अब मतलब चाहिँ के भनेदेखि त्यही दरबारभित्रको चाहिँ मान्छेहरूबाटै बुझ्नुपर्ने हो, प्रत्यक्षदर्शी उनीहरू नै हो। अनि मतलब चाहिँ प्रत्यक्षदर्शीहरूको कुराहरू यथार्थ आइरहेको छ। मतलब चाहिँ राणा भाटको के अरे त्यो प्रधान न्यायाधीशको चाहिँ आयोगले नै सबै कुराहरू ल्याइराखेको छ, भएको कुराहरू त्यही हो। यो त के भनेदेखि दरबार हत्याकाण्डलाई चाहिँ यो चाहिँ गुमराहमा राख्ने काम चाहिँ मतलब चाहिँ हालको महाराजधिराज सरकारलाई थ्रेट दिनको लागि, मतलब चाहिँ नेपाली जनतालाई भ्रम दिनको लागि यो गरिराखेको हो।
नेपालमा गणतन्त्र स्थापनापछि देशको नेतृत्व सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहालले हत्याकाण्डको पर्दाफास गर्ने बताएका थिए, तर उनको प्रधानमन्त्री पद धेरै टिक्न सकेन। अहिले तेस्रो पटक प्रधानमन्त्री बनेका उनै दाहालले पुनः दरबार हत्याकाण्डबारे पत्ता लगाउने अभिव्यक्ति दिएका थिए।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
दाहाल मात्रै होइन, दरबार हत्याकाण्डका विषयमा विभिन्न कालखण्डमा प्रधानमन्त्री बनेका केपी ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, शेरबहादुर देउवा लगायतले पनि अभिव्यक्ति दिने गरेका छन्। जब जब पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय हुन खोज्छन् तब दलका नेताहरूले उनै ज्ञानेन्द्रलाई तर्साउनका लागि र राजनैतिक परिस्थिति साम्य पार्नका लागि दरबार हत्याकाण्डको अनुसन्धानको कुरा गर्छन्, तर घटना भएको 23 वर्षसम्म पनि कसैले अनुसन्धान गर्ने आँट गर्न सकेको छैन। हत्याकाण्ड लगत्तै तत्कालीन सरकारले सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्यायको संयोजकत्वमा उच्च स्तरीय छानबिन समिति गठन गरिएको थियो। समितिले बुझाएको प्रतिवेदनमा तत्कालीन युवराज दिपेन्द्रलाई हत्याकाण्डको दोषी देखायो, तर उक्त प्रतिवेदनलाई अहिलेसम्म पनि धेरैले विश्वास गर्न सकेका छैनन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती सरसफाई अभियानको क्रममा करिब 3 दशकमा 21 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। सफा पानी बगाउने नाममा पानी सरी पैसा बगाइए पनि नदीको दुर्गन्धित उस्तै छ। एसियाली विकास ब्याङ्कबाट ऋण लिनेदेखि सरकार स्वयंले वर्षेनी बजेट छुट्याइरहे पनि दीर्घकालीन योजना बन्न नसक्दा बागमतीको अवस्था जस्ताको त्यस्तै छ। सरकारले बागमती सफाईका नाममा 3 दशकमा 21 अर्बभन्दा बढी रकम सकाएको छ, तर बागमती झन सुक्दै र प्रदूषित बन्दै गइरहेको छ। बागमतीमा सफा पानी बगाउने भन्दै अरबौं पैसाको खोलो बगाइएको छ, तर बागमतीमा ढल बग्न छाडेको छैन। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि पनि बागमती नदी प्रणालीको शान, सभ्यताको उत्थान भन्दै बागमती नदीको सफाई अभियानलाई निरन्तरता दिने र बागमती सभ्यता परियोजनाका लागि भन्दै 2 अर्ब 72 करोड विनियोजन गरिएको छ।
बागमती नदीमा सुखायाममा न्यूनतम बहाव सुनिश्चित गर्न काठमाडौँ उपत्यका वरिपरिका क्षेत्रमा जल पुनर्भरण केन्द्र निर्माण र जलाधार संरक्षण गरिनेछ। बागमती नदी प्रणालीको शान, सभ्यताको उत्थान भन्ने सोचका साथ बागमती नदीको सफाई अभियानलाई निरन्तरता दिइनेछ। बागमती सभ्यता परियोजनाका लागि रु 2 अर्ब 72 करोड विनियोजन गरेको छु।
उपत्यकाका बस्तीका ढल सिधै बागमती र यसका सहायक नदीमा मिसिन्छन्। वर्षाको समयमा नदीमा पर्याप्त पानी हुने भएकाले बगाएर लैजाने भए पनि बाँकी 9 महिना ढल बगिरहेको हुन्छ। बागमतीको दुर्गन्ध र फोहोरको प्रमुख कारण नै बस्तीमा मिसाइएको ढल हो। उपत्यकावासीले वर्षौंदेखि बागमती र यसका सहायक नदीमा ढल मिसाएकोले केही अभियन्ताहरूले सफाई गरेको भरमा बागमती सङ्गलिने अवस्था छैन। 2071 सालदेखि केही अभियन्ताहरूले सुरु गरेको बागमती सफाई अभियानको 577औं सप्ताह पूरा भइसकेको छ। यद्यपि महाअभियानले बागमती सफा गर्न र सौन्दर्यीकरणमा भने केही सघाउ पुर्याएको छ। खोला किनार छेउमा पार्क बनेका छन्, बोट बिरुवा रोपेर हरियाली बनाइएको छ, तर अहिले त सो अभियानमा पनि जनसहभागिता घट्न थालेको छ। यता बागमती सभ्यता एकीकृत विकास समिति भने मुख्य समस्या ढल व्यवस्थापनमा लाग्नुको सट्टा अभियन्ताहरूले गरेको काम देखाएर सुधारको प्रयास भइरहेको भन्दै उम्किँदै आएका छन्। सरकारले विनियोजन गरेको बजेट कर्मचारीको सुविधा भोगमा दुरुपयोग हुँदा बागमती सङ्लिन सकेको छैन।
पुरानो फोहोर निक्लिएको अवस्था र नयाँ नहालिएको अवस्था हेर्दाखेरि तपाईँलाई एउटा कुरा भनौँ, आजभन्दा 5-7 वर्ष अगाडि तपाईँ जानु बागमती खोलामा हिँड्न नसक्ने, दिउँसोतिर हिँड्नै नसक्ने अवस्था हुन्थ्यो भने अहिले मान्छेले बिहान बेलुका मात्र होइन दिउँसो पनि वाक गर्न सक्ने अवस्था सिर्जना भएको छ। पहिला छी बागमती भनिन्थ्यो भने अहिले आहा बागमती भन्न सक्ने अवस्थामा हामीले पुर्याएका छौँ। नागरिकले यस विषयमा अपनत्व लिनुभएको छ।
अभियन्ताहरूले गरेका सफाईले केही राहत मिले पनि यो दीर्घकालीन भने हुन सक्दैन। बरु बागमतीमा सफा पानी बगाउने उद्देश्य प्राप्तिका लागि बस्तीका ढललाई नदीमा हाल्न नदी भएका फोहोरलाई डोजर लगाएर बगाउनु पर्ने अभियन्ताहरू बताउँछन्। आफूहरूको सकारात्मक पहल जारी रहे पनि बागमती सफाईका लागि सरकारले भने अहिलेसम्म केही गर्न नसकेको उनीहरू बताउँछन्।
सरकारबाट त खोइ थाहा छैन, गरेको भए त त्यो त अब 11 वर्षसम्म ढलको व्यवस्था हुँदैन, त्यो ढल गऱ्यो भने सबै हुन्छ। अनि अब 4-5 डोजरले कन्टिन्यूसँग डोजर लाउने कि त्यो कति फोहोर जम्मा भएको त्यहाँ सबै निकालेर अनि त्यो गरेर बगाइदियो भने पनि त्यो केही हुन्छ कि भने खोइ केही मतलबै छैन। गयो हामी त त्यही गयो, तिमीहरू के गर्छ आज जान्छ सबै, अनि भोलि फेरि त्यस्तै हुन्छ भनेर भन्छ नि हामीलाई त। अब यत्रो वर्ष जाँदा नि केही नभएपछि त मान्छेले हामीलाई त भनिहाल्छ नि होइन साथीभाइहरू।
सरकारले बागमतीका नाममा भौतिक पूर्वाधार निर्माणको काम 2052-53 देखि सुरु गरे पनि 2066मा मात्र पञ्चवर्षीय कार्ययोजना बनायो। 2066देखि 2071सम्म 5 वर्षमा 16 करोड खर्चिएर बागमती ढलमुक्त बनाउने लक्ष्य थियो, तर अपेक्षित नतिजा हात पार्न सकेन। आर्थिक वर्ष 2078-79मा मात्रै 4 अर्ब 7 करोड 80 लाख विनियोजन भएको थियो। 28 चैत 2051देखि 2078-79 सम्म बागमती सफाईका नाममा सरकारको 17 अर्ब 81 करोड 32 लाख खर्च भएको छ। तर कामभन्दा गफ बढी र रकम सदुपयोग भन्दा दुरुपयोग धेरै हुँदा सहरका ढल अहिले पनि सिधै बागमती र सहायक नदीमा बगिरहेका छन्। बागमतीको दुर्गन्ध जहाँको त्यहीँ छ।
सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा दोषी ठहर भएर जेल सजाय भोगिरहेका छन्। 3.25 अर्ब रुपैयाँ शुद्धिकरण गरेको अभियोगमा दोषी ठहर भएका तामाङले सिभिल सहकारी संस्थामा पनि 7 अर्ब बढी रकम अपचलन गरेको मुद्दा विचाराधीन छ। तामाङ यतिबेला कारागारमा छन्, तर उनीबाट अन्यायमा परेका पीडितहरूको रुवाबासी रोकिएको छैन।
3.25 अर्ब रुपैयाँ भन्दा धेरै सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा पूर्व सांसद एवं civil saving and credit cooperative लिमिटेडका सञ्चालक इच्छाराज तामाङ दोषी ठहर भएर जेल सजाय भुक्तान गरिरहेका छन्। विशेष अदालतले दोषी ठहर गरेको तामाङको सिभिल सहकारी ठगी प्रकरणबारे जिल्ला अदालत काठमाडौँमा मुद्दा विचाराधीन छ। अहिले इच्छाराज तामाङ कारागारमा छन्, तर उनीबाट पीडित बनेकाहरू भने अझै पनि न्यायको खोजीमा भौतारिरहेका छन्।
म सिभिल सहकारीको पीडित हुँ। अध्यक्ष ऋण लिने इच्छाराज तामाङ, लालकाजी गुरुङ। मैले ऋण दिएपछि म अफिसको अध्यक्ष भएपछि मैले ऋण उठाउनु पर्छ कि पर्दैन? मेरो चाहिँ सहकारी यता चाहिँ जनता के अरे पीडितहरूले चाहिँ जम्मा गरेको पैसाको चाहिँ जिम्मेवारी उहाँले लिएर बस्नुभएको छ। मैले भाँडा माझिनँ कि मैले भनिहालेँ, मैले कुचो लाइनँ कि मैले अफिसमा टोयलेट सफा गरिनँ कि मैले कसरी कमाएँ, कसरी घाम भनिनँ, रात भनिनँ, दिन भनिनँ, त्यसरी कमाएर जम्मा गरेको पैसाहरू मैले आज गुमाउनु पऱ्यो। मलाई अहिले बुढेसकालमा मेरो छोरा पढाउन सकिनँ।
इच्छाराज तामाङले आफै अध्यक्ष रहेको सिभिल सहकारीबाट नियम विपरीत ऋण लिई नतिर्दा निक्षेपकर्ताको अर्बौं रुपियाँ डुबेको छ, जसमा प्रहरीले अनुसन्धान गरी दायर गरेको सहकारी ठगी मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। उनी समेतको समूहले 7 अर्ब रुपियाँ भन्दा बढी रकम ठगी गरेको अभियोग छ। मुद्दाको छिटो सुनवाई नहुँदा सहकारी पीडितहरू थप समस्यामा परेका छन्। त्यसमाथि अदालतको झन्झटिलो प्रक्रियाले उनीहरू थप समस्यामा परेका छन्।
ठगी कुराहरू गरेर यो लिगल साइड मलाई हेर्नै पर्ने, लयर्स are liars भनेको सुनेको थिएँ। लयरहरूले पनि हाम्रो पक्षको लयरहरूलाई बोल्न दिएन।
शक्तिको दुरुपयोग गर्दै सहकारीदेखि सिभिल बैङ्कसम्मको अध्यक्ष बनेका तामाङको ठगी धन्दाबाट हजारौं नागरिक पीडित बनेका छन्। उनी विरुद्ध मुद्दाको चाङ छ। तामाङबाट पीडित हुनेहरू खुलेर बाहिर आउने क्रम रोकिएको छैन। इच्छाराज तामाङ लगायतले प्रबन्धन गरेको सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले सर्वसाधारण निक्षेपकर्ताको 7.5 अर्ब रुपियाँ निक्षेप फिर्ता गरेको छैन। 2190 बचतकर्ताले 7 अर्ब 58 करोड रुपियाँ फिर्ता पाउन बाँकी रहेको छ।
रूपन्देहीको बुटवलमा आधुनिक पशु वधशाला सञ्चालनमा आएसँगै उपभोक्ताले स्वस्थ र स्वच्छ मासु खान पाउने आशा गरेका छन्। बुटवल 10 धागो कारखाना नजिकै 2 बिघा 3 कट्ठा क्षेत्रफलमा बनेको वधशालामा उपकरणहरू जडान गरी परीक्षण गरे पश्चात औपचारिक रूपमा वधशाला सञ्चालनमा आएको हो।
उपभोक्तालाई स्वस्थ र स्वच्छ मासु खुवाउने उद्देश्यका साथ रूपन्देहीको बुटवलमा आधुनिक पशु वधशाला सञ्चालनमा आएको छ। बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले मासु बिक्री कक्षको उद्घाटन गर्दै बुटवल र आसपासका जिल्लाहरूमा समेत सेवा दिन सक्ने गरी वधशाला निर्माण गरिएको बताए। मेयर पाण्डेले बुटवलमा सञ्चालन भएको पशु वधशालामा दैनिक 1000 खसी बोका वध गर्न सक्ने क्षमता भएकाले छिमेकी जिल्लाहरूलाई समेत मासु बिक्री गर्न सकिने बताए। स्वस्थ र स्वच्छ मासु उपभोगका लागि वधशालामा खसी बोकाको स्वास्थ्य परीक्षण गरी आधुनिक विधि मार्फत वध गरी प्याकेजिङ गरी मासु उपलब्ध गराउन मिल्ने व्यवस्था छ। आधुनिक वधशाला निर्माणले किसान र व्यवसायीलाई समेत लाभ पुग्ने मेयर पाण्डेको दावी छ।
र नगरपालिकाले यसको पूर्णता दिएर यसमा गाडीहरू दुईटा गाडी समेत तयारी गरेर यसको पूर्णता दिएर नगरपालिकाले यो सबै अहिलेको जति पनि फाउन्डेसन छ यो सबै नगरपालिकाले तयार गरेर उहाँहरूले यो 5 वर्षका लागि ठेक्का प्रक्रियामा सञ्चालनका लागि दिनुभएको छ। यसमा खसी बोका बाहेक अरूको मिश्रण हुँदैन, नम्बर 1 ग्यारेन्टीको कुरा। नम्बर 2, खसी बोका ल्याइसकेपछि 24 घन्टा यसमा रेस्टमा नराखिकन यसलाई वध गर्न पाइँदैन। त्यो 24 घन्टा रेस्टमा राख्नुभन्दा अगाडि पनि यसलाई पहिला चेक जाँच गरिन्छ।
पशु वधशालाका सञ्चालक उमेश कुमार आचार्यले आधुनिक प्रविधि र उपकरण सहित दक्ष जनशक्तिले सेवा दिने बताए। आचार्यले खाद्य सुरक्षाका सबै मापदण्ड पूरा गरी वधशाला तयार गरिएको बताए। पशु वधशालाले दिने मासु र बजारमा पाइने मासुको मूल्य एउटै हुने सञ्चालकले बताए।
यो बुटवलमा भएको जुन यो आधुनिक बधशाला छ, यो भनेको उपभोक्ताहरूलाई सस्तो र गुणस्तरीय मासु खुवाउने र वध एकै ठाउँमा सुरक्षित ठाउँमा पशुहरूको वध गर्ने र वातावरणलाई पनि प्रभाव नपर्ने गरेर यो बधशालाहरूको स्थापना भएको। यसले फोहोरको एकदमै राम्रो व्यवस्थापन गरेको हुन्छ र यहाँ विभिन्न प्रक्रियाहरू पुरा गरेर वध गरिने हुनाले यहाँबाट प्रशोधन भएको मासु चाहिँ स्वस्थ र गुणस्तरीय हुन्छ।
वधशाला सञ्चालन गरे बापत मुक्तिनाथ लाइभस्टकले वार्षिक 58,38,710 रुपैयाँ बुटवल उपमहानगरपालिकालाई बुझाउनेछ। 5 वर्षका लागि गरिएको सम्झौता अनुसार हरेक वर्ष 10% दरले रकम वृद्धि हुनेछ। पशु वधशाला सञ्चालन गर्दा पशु वधशाला र मासु ऐन 2055, पशु स्वास्थ्य तथा सेवा ऐन 2055, फोहोर मैला व्यवस्थापन ऐन 2068, वातावरण संरक्षण ऐन 2076 र उपभोक्ता संरक्षण ऐन 2075 को पालना गर्ने गरी सम्झौता भएको छ। बुटवल नगरभित्र पशु वधशाला बाहेकका अन्य स्थलमा व्यावसायिक रूपमा खसी र बोकाको वध गर्न रोक लगाइने र वध गरेको पाइएमा कारवाही गर्ने उपमहानगरले जनाएको छ। झण्डै 22 करोड लगानीमा निर्माण भएको वधशाला क्षेत्रमा खसी बोकाको चरण, होल्डिङ सेन्टर, पशु स्वास्थ्य जाँच तथा उपचार कक्ष, वधशालामा खटिनेहरूका लागि प्रारम्भिक उपचार कक्ष, सुरक्षा कक्ष, फोहोर प्रशोधन केन्द्र, हरियाली उद्यान र बगैँचा निर्माण समेत भएको छ।
ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके नेपालले ब्रिटिश गोर्खा भर्ती स्थगन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न बाध्य भएको जनाएको छ। बेलायती सरह समान पेन्सन लगायत माग राख्दै आन्दोलनरत ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपालले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफूहरूको मागका बारेमा नेपाल सरकारले बेलायतसँग कूटनीतिक पहल नगरेको भन्दै ब्रिटिस गोर्खा भर्ती स्थगन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न बाध्य भएको जनाएको हो। ब्रिटिस गोर्खामाथि भएको विभेदको अन्त्य त्रिपक्षीय सन्धिको मर्म र भाव अनुसार समान पेन्सन 1947 को त्रिपक्षीय सन्धिको समय सापेक्ष परिमार्जन नभएसम्म ब्रिटिस सेनामा भर्ती प्रथा स्थगन वा रोक्नुपर्ने भएकोले सर्वोच्चमा रिट निवेदन गर्न बाध्य भएको ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपालका प्रमुख संयोजक कृष्णबहादुर राईले बताए। उनले ब्रिटिस गोर्खा भर्ती भएका नेपालीलाई दासको रूपमा हेरेको र सेवा सुविधामा विभेद गरेको भन्दै सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि सरकार गैरजिम्मेवार रूपमा प्रस्तुत नभएको धारणा राखे।
यो वार्ता 6 पल्टसम्म पनि बिना निष्कर्ष सकिएकोले गर्दाखेरि अब हाम्रो रणनीति के हुन्छ? हामी 1 जुलाईदेखि मास हङ्गर स्ट्राइक जाँदैछौँ लन्डनमा। त्यो बेला हाम्रो शर्त के हुन्छ भने, भइसकेको छ भने पहिला 13 बुँदे थियो भने अहिले 25 बुँदे छ। हाम्रो बटम लाइन भनेको पेन्सन हो, हाम्रो लडाइँ भनेको इक्वालिटीको फाइट हो, डिग्निटीको फाइट हो यो।
ब्रिटिस गोर्खामा भर्ती भएका नेपालीलाई दासको रूपमा हेरेको र सेवा सुविधामा विभेद गरेको भन्दै सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि सरकार गैरजिम्मेवार रूपमा प्रस्तुत भएको धारणा राखे। उनले यसअघि 6 पटक सरकारसँग भएको वार्ताबाट पनि कुनै सहमति नभएकोले बेलायतमा आमरण अनसन बस्ने घोषणा समेत गरे। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारको अस्थिर नीतिका कारण उद्योगी व्यवसायी मर्कामा पर्दै आएका छन्। आर्थिक वर्ष 2078-79 को बजेटमा स्पन्ज आइरनको आयातमा 4% कर छुट दिने घोषणा गरेको सरकार 2 वर्ष नबित्दै पछि हटेपछि अहिले व्यवसायीको अरबौं लगानी जोखिममा परेको छ।
सरकारले वर्षैपिच्छे नीति परिवर्तन गर्दा त्यसको मारमा उद्योगी व्यवसायीदेखि सर्वसाधारण पर्दै आएका छन्। 2079 अघिसम्म बिलेट र स्पन्ज आइरनको आयातमा 5% कर लाग्दै आएको थियो। तर एकाएक 2078-79 को बजेटमा तत्कालीन सरकारले स्पन्ज आइरनको आयातमा कर छुटको व्यवस्था गर्यो। यो निर्णय सीमित 6 उद्योगीको पक्षमा देखिएको भन्दै तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चर्को विरोध खेपेका थिए। उनको कर छुटको निर्णयले उद्योगीहरूले स्पन्ज आइरन आयात गरेर छट उत्पादन गर्न थाले। आफ्नो उद्योगको क्षमता बढाउन अर्बौं लगानी गरेका उद्योगीहरू अहिले फेरि मर्कामा परेका छन्। निजी क्षेत्रका व्यवसायीहरूले राजनैतिक नेतृत्व भन्दा पनि कर्मचारीहरूले अस्थिर नीति लिन प्रेरित गर्ने गरेको आरोप लगाएका छन्।
नीतिहरू बारम्बार परिवर्तन भइरहन्छ। दशकौंदेखि हामी यो कुरामा विरोध गर्दै आइरहेका छौँ। हाम्रो नीति स्पष्ट भएन, निरन्तर छैन, प्रक्षेपण योग्य छैन भन्दाखेरि आज एउटा मेरो मनमा प्रश्न के पनि जन्मेको छ भने नि, हामी राजनैतिक नेतृत्व सरकारमा आउँदाखेरि परिवर्तन पछि चाहिँ नीति परिवर्तन हुन्छ भन्थ्यो, तर थायी सरकार भनेको हाम्रो ब्युरोक्रेसी त्यही ठाउँमा हुँदा पनि त परिवर्तन हुँदो रहेछ नि त। अब राज्यले विश्वास के हामी उद्योगीले कसलाई विश्वास गर्ने हो?
अर्थ मन्त्रालयमा मन्त्री फेरिए पनि कर्मचारी फेरिएका छैनन्। तत्कालीन समयमा अर्थ सचिव रहेका मधु मरासिनी अहिले पनि अर्थ सचिव नै छन्। उनले सरकारले औद्योगिकरणको स्थिर नीति लिएको भन्दै निजी क्षेत्रलाई लगानी बढाउन आग्रह गरिरहेका छन्।
हामीले चाहिँ त्यो शिथिलता होइन, हामी तपाईँहरूको पछाडि छौँ, हामी पोलिसीहरू चाहिँ इज गर्न चाहन्छौँ र हामीले गर्ने भनेको चाहिँ एउटा चाहिँ निजी क्षेत्रलाई एक कन्डुसिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। सरकार आफैले मेजर पूर्वाधार बनाउने, जस्तै इस्ट वेस्ट हाइवेदेखि लिएर अरू विभिन्न मेजर प्रोजेक्ट्सहरू हामीले भनेको त्यो हामीले बनाउनेमा हामी कमिटेड छौँ।
चालु आर्थिक वर्षमा आलु, प्याज, स्याउको आयातमा भ्याट लगाउने सरकारको निर्णय एक वर्ष मात्रै टिक्यो। तर सरकारले भने स्वदेशी उत्पादनको प्रवर्धनका लागि निर्णय फिर्ता लिएको भन्दै यसको बचाउ गर्दै आएको छ।
स्पन्ज आइरनको उसले पुरै प्रतिस्थापन गर्छ कि गर्दैन भनेर पनि हेऱ्यौँ। स्पन्ज आइरनबाट जसले उद्योग चाहिँ भनौँ न इन्डस्ट्री चलाइरहनु भएको छ, उहाँहरूले पनि बिलेट पनि इम्पोर्ट गरेको पर्याप्त चाहिँ डेटाहरू हामीले चाहिँ हेऱ्यौँ। यी सबै विषयहरू चाहिँ हेरिसकेपछि हामी यसमा निष्कर्षमा पुग्यौँ। कुनै ऋणको आधारमा अथवा कुनै उसको आधारमा हामी चाहिँ पुगेका जानी बुझिकन छलफल गरेर र कसैलाई चाहिँ लेभल प्लेइङ फिल्ड दिने हिसाबले नै यसमा लागेका हुनाले।
सरकारले लिने नीति कुनै क्षेत्र विशेष भन्दा पनि सबैको हित हुने खालको हुनुपर्छ। तर यो वा त्यो बानामा स्थिर नीति अवलम्बन गर्न नसक्दा औद्योगिक क्षेत्र फस्टाउन सकेको छैन। नेतृत्व फेरिएपछि नीति फेरिँदा लगानीको वातावरण बन्न सकिरहेको छैन। स्थायी सरकार मानिएको कर्मचारी तन्त्रले पनि राजनीतिक नेतृत्वकै शैली पछ्याउँदा व्यवसायीहरू मर्कामा पर्दै आएका छन्।
पोखराको पर्यटकीय क्षेत्र लेकसाइड लगायत मापदण्ड पूरा भएका मुख्य बजार क्षेत्र 24 घण्टा खुला भएपछि व्यवसायी उत्साहित भएका छन्। पोखरालाई पर्यटनको राजधानी घोषणा गरिएसँगै पोखरालाई 24 घण्टा खुल्ला गर्ने निर्णय गरिएको थियो। तर 24 घण्टा खुला हुँदा व्यवसाय तथा पर्यटकहरूमाथि सुरक्षा चुनौती भने बढेको छ।
पोखराको पर्यटकीय क्षेत्र लेकसाइड लगायत मापदण्ड पूरा भएका मुख्य बजार क्षेत्र 24 घण्टा खुल्ला गरिएको छ। पहिलो चरणमा व्यवसायको प्रकार हेरेर लेकसाइड, ड्यामसाइड, हल्लन चोक, पृथ्वी चोक लगायतका क्षेत्र 24 घण्टा खुल्ला गरिएको छ। यस्तो निर्णयले पर्यटन व्यवसायी उत्साहित भएका छन्। जिल्ला सुरक्षा समितिको बैठकले व्यवसाय हेरेर केहीलाई राति 1 बजेसम्म र केहीलाई 24 घण्टा खुल्ला गर्न दिने निर्णय गरेको छ। सोही अनुरूप रात्रिकालीन व्यवसाय सञ्चालन गर्न गृह मन्त्रालयले तोकेका मापदण्ड पूरा गरेका होटल व्यवसाय सञ्चालनमा आएको र अन्य आउने क्रममा रहेको पर्यटन व्यवसायी बताउँछन्। रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने प्रशासनको निर्णयबाट पर्यटन व्यवसायी उत्साहित भएका छन्। पोखरा उज्यालो र खुल्ला रहेको सन्देश जाने र यसले अर्थतन्त्रलाई चलायमान बनाउने व्यवसायीको दाबी छ। तर पोखराबाट अन्तर्राष्ट्रिय उडान नहुँदा 24 घण्टा खुल्ला भनिए पनि बन्द जस्तै भएको व्यवसायीको गुनासो छ।
अब अहिले 24 घण्टाको विषयलाई धेरै एउटा चाहिँ विवादकै विषय बनाउनु भन्दा पनि सरकारले निर्णय गर्यो, आयोजकहरूले खास गरी एउटा महत्त्वपूर्ण अवसरमा राजधानी घोषणा गर्ने महत्त्वपूर्ण अवसरमा यो पनि घोषणा गरियो। तर यसको चाहिँ त्योभन्दा पहिला र पछि तात्विक असर के पर्यो त नि भन्दाखेरि खास ठुलो असर केही पनि देखिएको छैन।
मापदण्ड अनुरूप किराना, खाना, खाजा, पान पसल लगायतलाई राति 1 बजेसम्म खोल्न दिइनेछ भने डान्स बार, दोहोरी, पब, डिस्को लगायत 24 घण्टा खुल्नेछन्। यसका लागि व्यवसायीहरूले ध्वनि प्रदूषण हटाउनु पर्ने, आन्तरिक सुरक्षाको व्यवस्था, सीसी क्यामेरा, स्मोकिङ जोन छुट्याउने लगायतका स्थान व्यवस्था गर्नुपर्नेछ। स्थानीय प्रशासनले तोकेको रात्रिकालीन व्यवसाय सञ्चालनका मापदण्ड पूरा गर्दै चलिरहेका होटल रेस्टुरेन्टहरूलाई परिमार्जितसँगै सञ्चालनमा ल्याउने काम भइरहेको छ। राजधानी घोषणासँगै प्रदेश सरकारले आवश्यकता अनुरूप पूर्वाधार निर्माणतर्फ ध्यान दिनुपर्ने जनप्रतिनिधिको भनाइ छ।
24 घण्टा भनेको 24 घण्टा खुला हुने कुरा भन्दा पनि बन्द छैन भन्ने हो होइन। जस्तै अब व्यवसायीहरूले त आफ्नो आफ्नो आवश्यकता अनुसार त्यसलाई खुला गर्ने कि कति बजे बन्द गर्ने कि उहाँहरूको पनि कुरा जोडिन्छ। तर हामीले के चाहिँ बुझ्नु पर्यो भने पोखरा 24 घण्टा खुला छ, सरकारले घोषणा गरेको छ र यो आवश्यक त्यही अनुसारको चाहिँ अरू व्यवस्थापनको पाटो पनि मिलाउँदै जानुपर्छ।
यता जिल्ला प्रशासन कार्यालय कास्कीले गृह मन्त्रालयले 24 घण्टा खुला राख्नका लागि तोकेका शर्त पूरा गरेर केही होटलहरू खुला रहेको र अन्य खोल्ने क्रममा रहेको जानकारी दिएको छ। स्थानीय सुरक्षा समिति र सरकारवालाको बैठकले पहिलो चरणमा राति 1 बजेसम्म र रातभर खोल्ने गरी दुई खालका कार्यविधि बनेको प्रशासनले बताएको छ। प्रशासनले पर्यटकीय राजधानी 24 घण्टा खुल्ला हुँदा सुरक्षाका हिसाबले कुनै चुनौती नरहेको दाबी गरेको छ।
पर्यटकहरूलाई चाहिँ सुविधा, सेवा र सुविधा प्रदान गर्नको लागि यो गरिएको थियो र यो अहिलेसम्मको अवस्थामा स्वाभाविक रूपमा कार्यान्वयनमा आएको छ र यसको प्रभाव चाहिँ पोखराको पर्यटन क्षेत्रमा सकारात्मक देखिएको छ। सम्पूर्ण व्यवसायीहरू उत्साहित हुनुहुन्छ। यहाँ आउने पर्यटकहरू, आगन्तुकहरू उहाँहरू पनि यो कार्यप्रति चाहिँ उत्साहित हुनुहुन्छ।
देशका मुख्य पर्यटकीय सहर काठमाडौँको ठमेल र पोखरालाई निश्चित मापदण्ड तोकेर गृह मन्त्रालयले 24 घण्टा खुला गर्न अनुमति दिएको छ। रात्रिकालीन व्यवसाय सञ्चालन गर्न तोकेका निश्चित मापदण्ड पालना गर्दै सञ्चालन गर्न सके यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने देखिन्छ।
तर विभिन्न आपराधिक गतिविधि गर्ने समूहका कारण भने सुरक्षा चुनौती बढेको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन उद्योगीहरूलाई आग्रह गरेका छन्। शनिबार जनकपुरमा मध्य प्रदेश श्रमाधान रोजगार मेला उद्घाटन गर्दै मन्त्री अर्यालले मधेसमा रोजगारी क्षेत्रमा व्यापक समस्या रहेको र मधेसबाट ठूलो संख्यामा युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य रहेको भन्दै धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन उद्योगीहरूलाई आग्रह गरेका हुन्। स्वदेश र विदेशमा भएका नेपाली श्रमिकका धेरै समस्याहरू एउटै माध्यमबाट समस्या संकलन र समाधान गर्न समाधान सुरु गरिएको उनले बताए।
यो थाहा दिनु पर्यो कि नेपालमा पनि उद्योग कल कारखानाहरू छ, रोजगारदाता कम्पनीहरू छ, उहाँहरूलाई कर्मचारीहरूको आवश्यकता छ। त्यस कारणले तपाईँहरूले नेपालमा पनि रोजगारी गर्न सक्नुहुन्छ, नेपालमा आफै स्वरोजगार बन्न सक्नुहुन्छ, साना साना व्यवसायहरू गर्न सक्नुहुन्छ भनेर यो सूचना दिनुपर्ने आवश्यकता हाम्रो लागि छ।
उनले श्रमिक र रोजगारदाताका समस्या आवश्यकताबारे बुझ्ने र दीर्घकालीन रूपमा श्रम क्षेत्रका समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। मध्य प्रदेशका सबै नागरिकलाई मेलाबारे जानकारी गराई सकेसम्म देशको श्रम बजारको आवश्यकता अनुसार सिप सिकेर अवसरको सदुपयोग गर्न पर्ने मन्त्री अर्यालले आग्रह गरे। 2 दिनसम्म चल्ने मेलामा श्रम तथा रोजगारसँग सम्बन्धित सरकारी निकायको स्टल, रोजगारदाता, म्यानपावर व्यवसायी, विभिन्न सामाजिक संस्थाहरू लगायतका स्टल रहेका छन्। अब खेलकुद समाचार। अमेरिका र वेस्ट इन्डिजमा भोलिदेखि आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता सुरु हुँदैछ। दोस्रो पटक टी20 विश्वकपमा सहभागी भएको नेपालले कस्तो प्रदर्शन गर्ला भन्ने चिन्ता र चासो छ। आफ्नो समूहमा 3वटा टेस्ट मान्यता प्राप्त र एउटा एसोसिएसन राष्ट्र प्रतिस्पर्धी पाएको नेपाल क्वार्टर फाइनलमा पुग्न कठिन छ। तर सीमित ओभरको खेल भएकाले नेपालले नतिजा आफ्नो पक्षमा पार्न सक्ने विश्वास लिएको छ।
पहिलो पटक सन् 2014मा टी20 विश्वकप खेलेको नेपालले त्यसबेला समूह चरणको 3 मध्ये 2 खेल जिते पनि रन रेटका आधारमा अघि बढ्न सकेको थिएन। 10 वर्षपछि पुनः विश्वकपमा फर्किएको नेपालले यसपटक समूह चरणमै कठिन चुनौती सामना गर्नुपर्नेछ। विश्वकपमा नेपाल समूह डीमा छ। उक्त समूहमा नेपालसहित नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बंगलादेश छन्। आईसीसीको टी20 वरीयतामा दक्षिण अफ्रिका 7औं, श्रीलङ्का 8औं, बंगलादेश 9औं स्थानमा छन्। नेदरल्यान्ड्स 15औं स्थानमा रहँदा नेपाल 17औं स्थानमा छ। 5 टी20 मध्ये दक्षिण अफ्रिका, श्रीलङ्का र बंगलादेश टेस्ट मान्यता प्राप्त राष्ट्र हुन्। नेदरल्यान्ड भने एसोसिएट राष्ट्रको सूचीमा शीर्ष स्थानमा छ। यी 5 राष्ट्रमध्ये बलियो राष्ट्र दक्षिण अफ्रिका हो। दक्षिण अफ्रिकालाई उपाधि दावेदारको रूपमा पनि हेरिएको छ। नेपालले पहिलो पटक दक्षिण अफ्रिकाको सामना गर्दैछ। सोही समूहमा रहेका टेस्ट मान्यता प्राप्त श्रीलङ्का र बंगलादेश नेपालको तुलनामा निकै बलिया टिम हुन्, तर पछिल्लो समय दुवै टिमको प्रदर्शन खासै राम्रो हुन सकेको छैन। टी20 विश्वकपमा नेपालले बंगलादेशसँग दोस्रो पटक खेल्दैछ। 2014मा भएको टी20 विश्वकपमा नेपाल बंगलादेशसँग 8 विकेटले पराजित भएको थियो। बंगलादेशसँग रन रेटमा पछि पर्दै नेपाल दोस्रो चरणमा पुग्नबाट वञ्चित भएको थियो। सन् 2014मा टी20 विश्वकपको उपाधि जितेको श्रीलङ्काले गत वर्ष भारतमा भएको एक दिवसीय विश्वकपमा खराब प्रदर्शन गरेको थियो। नेपालले श्रीलङ्कासँग पनि पहिलो पटक खेल्न लागेको हो। नेदरल्यान्ड्स नेपालको प्रतिस्पर्धी हो। यी दुई टोलीबीचको खेलमा मिश्रित नतिजा आउने गरेको छ। नेपालमा गत फेब्रुअरीमा भएको आईसीसी विश्वकप लिग 2मा 1-1 खेल जित्दा टी20 सिरिजमा भने नेदरल्यान्डले 2 र नेपालले 1 खेल जितेका थिए।
Kushal Bhurtel was played uppishly on the rise, but through the gap. Oh, you can't bowl Kushal Bhurtel there.
सन् 2022मा भएको टी20 विश्वकपमा नेपाल बाहेकका सबै टोली सुपर 12बाट बाहिरिएका हुन्। नेपालले पहिलो खेल जुन 4मा अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी भ्यू क्रिकेट मैदानमा नेदरल्यान्डसँग खेल्नेछ। दोस्रो खेल जुन 11मा श्रीलङ्कासँग अमेरिकाको फ्लोरिडामा हुनेछ। त्यसपछि नेपाल वेस्ट इन्डिजतर्फ लाग्नेछ। वेस्ट इन्डिजको भिन्सेन्टमा जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बंगलादेशसँग खेल्नेछ। 4वटा समूह विभाजन गरिएको छ भने हरेक टिमबाट शीर्ष 2 टिम सुपर 8 अर्थात् क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। सुपर 8मा पुग्ने सम्भावना कायमै राख्न नेपालले कम्तीमा 2 खेलमा जित अनिवार्य हुन्छ। 2 जितपछि पनि अन्य टिमको नतिजाले अर्को चरणको टुङ्गो लाग्नेछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारुढ दलमा चरम असन्तुष्टि, बजेटको बहानामा ओलीले खोले प्रचण्डसँगको मतभेद, माओवादीले एकलौटी गरेको आरोप, विपक्षीसँगको निकटताले संशय पैदा।
कम्युनिस्ट दलको बाहुल्यता रहेको सरकार चिनिया परियोजना बीआरआई कार्यान्वयन गर्न खुट्टा उचाल्दै ऋणको बोझ हुने गरी अघि नबढ्न प्रतिपक्षको कडा चेतावनी।
बागमती सफाई अभियानको 3 दशकमा 21 अर्ब रकम स्वाहा, बजेट रकम कर्मचारीको सुविधामै सीमित, फोहोर र दुर्गन्धमा कमी आएन, ढल व्यवस्थापन चुनौतीपूर्ण।
भारतमा लोकसभाको चुनाव अन्तर्गत अन्तिम चरणको मतदान सम्पन्न। बहुमत ल्याउने विपक्षी गठबन्धनको दावी, तेस्रो पटक प्रधानमन्त्री बन्ने मोदीको दाउ।
र भोलिदेखि टी20 विश्वकप क्रिकेट सुरु हुँदै 3 टेस्ट राष्ट्रसहितको समूहमा परेको नेपाल अन्तिम 8मा पुग्न कडा मेहनत गर्नुपर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।